के भनेर दाइ? पर्काउँछु भने हो, पर्काउँछु भने हो।
अहिले लोकेसन तिमीलाई हेर्न आउँदैन।
यहाँ हेर्नु त, यहाँ हेर्नु, मेरो गल्ती छ भने पर्काउनु ल।
त्यो लोकेसन हेर्दा कहाँ छ? यहाँ 10 चोटि फोन गर्छु। त्यहाँ हेर्दा लोकेसन पिपलबाट आउने कहाँ हो?
गल्ती तपाईँ गल्ती छ भने के गर्ने? तपाईँ गल्ती छ भने के गर्ने? यहाँ हेर्नु त,
खै कहाँ हो लोकेसन त?
छोडिदिनु दाइ,
कहाँ छ लोकेसन?
यो के हो लोकेसन? हेर्दा पिपल, यो पिपलबाट भनेको नि तिमीलाई फोन गरेर बढी कुरो नगर, धेरै पनि धेरै फेरि बढी कुरो नगर, गर्ने बेला गर्नु, भाग निक्ली यहाँबाट अर्को आउँछ।
ऊ त्यो अगाडिको चोकमा लोकेसन छ। अन्त ठुलो कुरा किन गर्नु पर्यो त? ठुलो कुरा नगर्नु, गलत छ भने गलत भन्नु पर्दैन।
बढी नगर, बढी बढी नबोल।
बुक गर्न आउँदैन अरूलाई हेपेर बस्ने।
पठाउ चलाएर मुजी बढी कुरो गर्छस्
बुक गरेर राम्रोसँग बुक गर्नु दाइ, राम्रोसँग बोल्नु के।
तँ त पठाउ दिने जा, पक अर्को आउँछ।
तपाईँ जस्तो नि बुक गर्ने ल हजारौँ आउँछ, किन भाग्ने हो?
जा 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 जा, ए भाग यहाँबाट, भागिहाल यहाँबाट। त्यो अर्को लगा।
ठुलो कुरा गर्छ, अझै गलत लोकेसन हालेर ठुलो कुरा गर्छ यार।
तेरो कम्प्लेन गर, तँलाई चिनेन, तेरो कम्प्लेन गर, तेरो लाइसेन्स क्यान्सल हुन्छ।
ल गर्नु न, ल कम्प्लेन गर्नु न, कसको गल्ती हो?
तेरो
बुक गर्न आउँदैन भने नगर्नु के, तर ठुलो कुरा नगर्नु के।
छोडिदिनु नि त दाइ। ल ल दाइ,
आज उता चोकको लोकेसन छ भने राम्रोसँग भन्न सक्दैन यार।
कहाँ चोक लोकेसन हेर्न राम्रो रिड गर।
के पर्काउँछु भने के पर्काउँछु भने पर्काएर देखाउनु त।
न्यु खोजेको हो,
मैले गल्ती गरे पो न्यु खोज्नु, मैले गल्ती गरेको छैन त के।
जान त जा, भाग्नु त, तँलाई क्यान्सल गरिदियो, भाग्नु त, भाग भाग।
राम्रोसँग बोल्नु न त।
कस्तो मुजी फेरि यहाँ आउँछ।
भाग्ने रे त जस्तो, तपाईँ जस्तो, तपाईँ भनिरहेको छु त जस्तो मुजी नभन्नु फेरि।
ल जाउँ न।
मैले कुट्न लगाएन फेरि, यहाँबाट घिसारेर कुट्छु है फेरि।
के रे? ए त्यति पावर छ हाम्रो चाहिँ के हात छैन?
पठाओ त, याद गर फेरि है भाइ। कमाएको मान्छे कमाएर बस, बढी मुख मुख नलाग।
तर राम्रोसँग बोल्नु न त, तपाईँको मान्छे हो, सम्झाएर बोल्नु है। अरू भएको भए त यहीँ हान्थ्यो फेरि। लोकेसन उच्च चोकको छ होइन दाइ, सुन्नु न, लोकेसन त्यो चोकको छ, अनि त्यहाँ गएपछि ठुलो कुरा गर्छ।
भनेर
भयो नि, जाउँ न त।
तँलाई गर्नै आउँदैन त, पठाओ गर्नै आउँदैन त के कुरो हो त? जान त, तँलाई क्यान्सल गरेँ त जान,
राम्रोसँग बोल्नु न, राम्रोसँग बोल्नु कुरो गर्नु।
त गयो भने जान त, को त महाराज होस् हजुर भन्ने तँलाई।
मैले हजुर भन्न भनेको छु, ठुलो कुरा नगर्नु नि। बुक गर्न आउँदैन, मागे जस्तो गर्छ क्या माया। फेरि म अफलाइन गर्न खोजेँ हो र।
ठोकिदिइहाल्न, ठोकिदिइहाल्नु।
भाइ त बढी बढी भन्नु, तँलाई जा भनेपछि गइहाल है।
त राम्रोसँग बोल्ने गरे भनिदिइरहेको छु।
तँलाई जा भनेपछि गइहाल मेरो।
किन जाने? म यहीँ बस्छु ल, म यहीँ बस्ने हो ल, म यहीँ बस्ने हो ल, म यहीँ बस्ने हो, मलाई चलाउनु छैन, म यहीँ बस्ने हो ल।
अनि किन फर्की फर्की किन कुरो कोसँग कुरो फर्की किन फर्की फर्की कुरो गर्दैन? तँलाई पठाउ चलाउनु छैन बोल्दैन एउटा
ठुलो कुरा गरिरह हो।
कस्तो भनेर भनिरहेको छु, जा भनेर फर्की
किन जाने? यहीँ बस्छु म।
बाटोबाट छेउ लगाएर बस्नु त।
किन बस्ने त? यहीँ बस्छु म। यसके बाउको बाटो जस्तो कुरा गर्छ। सर यो मान्छेले हेर्नु है, म लोकेसनमा आएको छु होइन, अनि यो मान्छेले मलाई पर्काउँछु भनेर भन्नु पाउने? यसले यसरी भन्नु पाउने हो?
अनि तैँले के गरी कुरो गरेको?
फर्काउनु यो चाहिँ ल हेरिदिनुहोस् राम्रोसँग।
तैँले के त्यसरी कस्टमरसँग कुरो गर्ने हो? तँलाई लोकेसन गर्न आउँदैन भन्ने हो?
कस्टमर दाइ कहिले कसले नराम्रोसँग बोलेको भन्नु त? कसले नराम्रो?
होइन, तपाईँले यहाँको लोकेसन भनेको छैन, पिपलबटनिर आउनु।
होइन, म त बच्चातिर हेर्नु
उसले सानो भएर हेरे पो बुझेन
बच्चा भन्ने उसले मलाई के मलाई होइन, उसले मलाई के भन्छ, तँलाई लोकेसन हेर्नै आउँदैन भन्छ।
पठाउ गर्ने, बुकिङ गर्ने, त्यहाँतिर बच्चातिर हेर्नु।
यहाँ लोकेसनमा कसले फोन गरिरहेको छु,
दाइ। यहाँ हेर्नु न, मैले क्यान्सल गरेँ होइन।
ल त्यहाँ हेर्नु, त्यहाँ हेर भाइ, त्यो लोकेसन हेर्नु कसलाई कसको कसको चाहिँ गल्ती छ यहाँ?
हेर्नु लोकेसन हेर भनेको ठिकै छ ल, भयो भाइ, जान
त्यस्तै सानो बच्चालाई नहेर्ने फेरि
के राम्रोसँग बोल्नु पर्दैन अघिदेखि?
भाइ, जा भाइ, नमस्कार, गल्ती भयो भाइ, जा ल।
पिटो धम्क्या दुई चोटि धम्की दियो होला।
ए जा छोड यार,
हेर्नु दाइ, मैले गल्ती गरेको छु त भने म मान्छु,
आफै आफै लोकेसन गर्ने डन भन्छ फेरि।
अझै हान्न खोज्छु भन्ने के?
हजुर कहीँ पनि होइन, यहीँबाट हो सर।
राइट क्यान्सल गरिदिरहेको।
धम्की धम्की पिट्न आउँदो रहेछ है।
मैले भाइ त बाइक नम्बर कति हो भनेको 3905 फोन गराएँ भनेको नि तँलाई।
भाइ भनेको हो, भाइ भनेको हो, भाइ भनेको हो। यहाँ आएपछि जा, म त हानिदिन्छु भने होइन।
अब भाइ कसले भन्यो तँलाई हान्छु? तैँले के भनिस्? लोकेसन हेर्नु।
लाज लाग्दैन झुटो बोल्न? ठुलो मान्छे भएर यस्तो बोल्ने हो?
ल भयो भाइ, ल भयो भयो भाइ, भयो भनिरहेको छु, फेरि विश्वास
मसँग रेकर्ड छ, मसँग रेकर्ड छ, रेकर्ड देखाउँ, रेकर्ड छ मसँग। ठुलो कुरा नगर्नु है।
भयो भयो, तिमीहरूसँग पछि कुरो गर्छु भयो।
पछि कस्तो पछि? अहिले कुरा गर्नु न,
किन उहाँसँग किन कुरो गर्नु भाइ?
अहिले कुरा गर्नु।
त्यस्तो हजुरहरू यस्तो भएर झगडै पर्नु पर्नेमा विवाद के छ र? यसो मिल्दा
होइन
अँ सर,
भइहाल्छ नि।
सर, केही पनि छैन, झगडा गर्ने कुरो पनि होइन।
सर अब जानु छैन भने क्यान्सल गरिदिनु, म गइहाल्छु।
उसले मलाई के भन्छ, तँलाई लोकेसन हेर्न आउँदैन भन्छ के सर यहाँ आएर।
पर्काउँछु रे क्या? यसले मलाई के भन्छ, लोकेसन हेर्न आउँदैन पर्काउँछु भनेर भन्ने।
भाइ तिम्रो लोकेसन हेर्न आउँदैन
पठाउ गरिसकेपछि आएपछि।
आएको हो यहाँ बोला, उसलाई नम्बर पनि सोधेन उसले, 3905।
सर त्यो चोकको लोकेसन छ क्या, त्यो चोकको लोकेसनमा म बसेर यहाँ आएको, अनि अझै पर्काउँछु भन्ने क्या यसले?
ए भाइ ठुलो कुरै होइन के
यसलाई पर्काउनु सक्दिनँ म।
धम्की धम्की पिट्न आउनु कारण के हो बच्चा?
होइन, उसले धम्के पिटे कहाँ पिट्ने
बाइक ठ्याक्कै आएको होइन,
मैले हेरिरहेको छु है,
तपाईँले
सिधै पर्काउँछु भन्ने
यस्ता
हेर्नु
क्या।
तिम्रा जस्ता बल दुनियाँ छ सबै, फुर्ती नगर फेरि।
होइन, मैले राम्रोसँग बोलिरहेको छु।
होइन, गयो त सकियो,
यो भाइले छेकिरहेको छ, मैले हेरिरहेको छु।
भयो दाइ सकियो त, सकियो, छोडिदिनु
सक्यो होइन, राम्रोसँग बोल्न सिक्नुपर्छ क्या मान्छे बसी। हामीलाई पनि नराम्रोसँग बोल्न आउँछ।
सकियो।
सक्यो होइन, त्यो पर्काउँछु भन्ने आउँदैन, अरूलाई पर्काउनु पऱ्यो भने त त्यो अब राम्रोसँग बोल्न खोजे हो। ठुलो कुरा गर्छ यार, लोकेसन गलत भन्दा भन्दै होइन। होइन मेरो गल्ती भए त म मान्छे यार, सरी होइन भन्छु के। अब उसले लोकेसन गलत हालेछ अझै पर्काउँछु भन्छ आएको छ होइन।
के झगडा गर्नु भन्ने जस्तो लाग्छ। म आफू गल्ती भए पो गल्ती हो, अरू मान्छे नि गल्ती छन् भनेपछि त होइन। गाइज मेरो फाइनली मुड अफ भएर होइन राइड साइड गर्न छोडिदिउँ। चाबेलमा मुड अफ भइसक्यो, म चाहिँ लोकसभतिर होइन। म गल्ती भएपछि गल्ती मान्नु नि यार। अँ भाइ यस्तो यस्तो भयो, गल्ती भयो भनेको ल हिँड्नु न भनेर म आफै त्यस्तो हो क्या, किनकि म गल्ती छैन भने म होइन, गल्ती छ भने मलाई एक झापा धाने नि म फरक पर्दैन, सरी भनिदिन्छु म। तर गल्ती नभएको बेला गाली गरेर रिस उठ्यो यस्तो उस्तो भन्यो भने त माग्छौँ होइन, म त सहनै सक्दिनँ क्या। त्यहाँको मान्छेहरूलाई पनि भनिरहेको छ, मैले ल अनलाइन देखाइरहेको छु, अब यहाँ मिस्टेक हुन्छ, एकैचोटि त्यसरी बोल्ने होइन नि त। पारै तातो थियो यार मेरो त, अब के भन्ने भयो होइन। भन्ने जति सक्यो भनिसक्यो गाइस। अब त्यही हो, कसको गल्ती हो तपाईँ हेर्नुहोस् भन्नुहोस् होइन, मैले के भन्ने हो र है। हेलो हेलो गाइज, एक्लै हो त है, एक्लै बसिरहेको हो तपाईँ? सो गाइज म फाइनली आइसकेको छु बाइकको स्याड नेपाल होइन। And last time mood off भएर म यहाँ बसिरहेको हो है। सो अब चाहिँ यहाँहरू चाहिँ घर जानुपर्ने हुन्छ। म चाहिँ यसो मुड फ्रेस गर्नको लागि यसो बाइक साइक हेर्न आएको थिएँ, यसो हेरेरै मुड फ्रेस हुन्छ होइन। यो बाइकहरू लास्ट औरो लाग्दिरहेको क्या, अघिदेखि मलाई त्यस्तो फिल भइरहेको छ होइन। केही छैन, जे भयो राम्रै हुन्छ होइन। एकछिन कहिले काहीँ त्यस्तो हुन्छ क्या, अब के भन्ने यार, टेन्सन मात्रै हुन्छ क्या। सो त्यही हो गाइज, ल राइट साइड त्यस्तै हो। सो अहिले चाहिँ म बाइक स्याड नेपालमा बसिरहेको छु एकदम चिल पारामा। एन्ड अब चाहिँ जान्छु घरतिर। सो आजको भिडियो यति नै हो। भिडियो बनाउन मुड अफ भइसक्यो होइन, त्यस्तै हो क्या। सो गाइज आजको भिडियो यति नै। तपाईँहरू भिडियो हेर्नु होला होइन, के कस्तो छ भन्नु होला। हस्, आजको भिडियो यति नै व्यवस्था गर्छु। Thank you for watching, love you all, bye bye.